भजन संग्रह 77। प्रधान वादक यदुतुनका निम्ति आसाफको भजन। 1। आफ्नो स्वर उचालेर मैले परमेश्वरलाई पुकारे, आफ्नो स्वर उचालेर परमेश्वरलाई पुकारे, अनि उहाँले मतिर कान लगाउनुभयो। 2। मेरो सङ्कष्टको दिनमा मैले परमप्रभुलाई खोजे, रातभरि मेरो हात फैलिरह्यो र थाकेन, मेरो प्राणले शान्त हुन मानेन। 3। मैले परमेश्वरलाई सम्झना गरेर बेचैन बने, मैले दुःख पोखेर मेरो आत्मा व्याकुल भयो। 4। तपाईँले मेरो आँखा जागै राख्नुहुन्छ, म यति बेचैन भएँ कि म बोल्नै सक्दिनँ। 5। मैले बितेका दिनहरू र प्राचीन कालका वर्षहरूको विषयमा सोचेको छु। 6। राति म आफ्नो गीत सम्झन्छु, आफ्नो हृदयसँग म बात गर्दछु र मेरो आत्माले यत्नसित खोज तलास गर्छ। 7। के प्रभुले सधैँको निम्ति त्याग्नुहुनेछ अनि के उहाँले फेरि कहिले कृपा देखाउनुहुने छैन? 8। के उहाँको करुणा सधैँका निम्ति गइहाल्यो? के उहाँको प्रतिज्ञा पुस्ता पुस्तासम्म विफल हुन्छ? 9। के परमेश्वरले अनुग्रही हुन बिर्सनु भएको छ? के उहाँले रिसमा आफ्नो कोमल कृपाहरू बन्द गर्नुभएको छ? 10। अनि मैले भने, यो मेरो कमजोरी हो, तर म परमप्रधानको दाहिने हातका वर्षहरू सम्झना गर्नेछु। 11। म याहका कामहरू सम्झना गर्नेछु, निश्चय नै म तपाईँका प्राचीन कालका अचम्मका कामहरू सम्झना गर्नेछु। 12। र म तपाईँका सबै कामहरूको विषयमा ध्यान गर्नेछु र तपाईँका कार्यहरूको विषयमा बोल्नेछु। 13। हे परमेश्वर, तपाईँको मार्ग पवित्र स्थानमा छ, हाम्रा परमेश्वर झैँ महान ईश्वर अरू को छ र? 14। तपाईँ अचम्मका कामहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ, जाति जातिका मानिसहरूको बीचमा तपाईँले आफ्नो सामर्थ्यको घोषणा गर्नुभएको छ। 15। तपाईँले आफ्नै पाखुराले आफ्ना जनहरूलाई अर्थात् याकुब र युसुफका सन्तानलाई दाम तिरेर छुट्याउनु भएको छ। 16। समुद्रले तपाईँलाई देख्यो, हे परमेश्वर, समुद्रले तपाईँलाई देख्यो र त्यो डरायो, गहिरा सागरहरू लगलग कामे। 17। बादलहरूले पानी खन्याए, आकाशले आवाज सुनायो, तपाईँका काँडहरू पनि चारैतिर चले। 18। तपाईँको गर्जनको आवाज आकाशमा थियो, बिजुलीहरूले संसारलाई उज्यालो पारे, पृथ्वी काम्यो र हल्लियो। 19। तपाईँको मार्ग समुद्रमा छ र तपाईँको बाटो महासागरमा छ, अनि तपाईँका पाइलाका छापहरू थाहा पाइँदैनन्। 20। मोशा र हारूनका हातद्वारा तपाईँले आफ्ना जनहरूलाई भेडाको बगाललाई जस्तै अगुवाई गर्नुभयो।